दर्शकवृन्द, आज बक्स अफिसमा फिल्म परालको आगोले 16औं दिनमा प्रवेश गरेको छ भने चलचित्र गुरुआमा, मालती मङ्गले र लाली बजारले दोस्रो दिनमा प्रवेश गरेका छन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी चारैवटा फिल्मको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै आजको सोज काउन्ट, साथै अकुपेन्सी र early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। साथै तपाईँहरू पनि प्रकाश सपुत, सौगात मल्ल, विजय बराल तथा वर्षा राउत, स्वस्तिमा खड्का र मिथिला शर्माको डाई हार्ड फ्यान हुनुहुन्छ र डेली चारैवटा नेपाली फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्सक्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, बलागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ फिल्म परालको आगोको। लक्ष्मण सुनारको निर्देशनमा सुलक्षण भारती स्क्रिप्ट डाक्टर रहेको फिल्मको कथा गुरु प्रसाद मैनालीको कृतिमा आधारित छ। 2 घण्टा 13 मिनट लामो यो फिल्मले युनिभर्सल सर्टिफिकेट प्राप्त गरेको थियो। पहिलो दिन वैशाखको 11 गते नेपालभरि 169 सोका साथ प्रदर्शनमा आएको फिल्मले आज आफ्नो प्रदर्शनको 16औं दिनमा 43वटा सो प्राप्त गरिरहेको छ। दर्शक र समीक्षकबाट गजबको प्रतिक्रिया प्राप्त गरेकै कारण फिल्मले बक्स अफिसमा शानदार कमाई गर्यो। सौगात मल्ल, प्रकाश सपुत, सुहाना थापा, सिर्जना अधिकारी, शङ्कर आचार्य, किशोर भण्डारी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्मले हिजो आफ्नो प्रदर्शनको 15 दिनमा नर्मल्ली पनि बक्स अफिसमा 3 करोड 88 लाख माथिको व्यापार गरेको खबर प्राप्त छ। यो चलचित्रको आज बक्स अफिसमा 16औं दिन हो। आज शनिबार सार्वजनिक बिदा छ। हिजोको तुलनामा 10वटा सो पनि वृद्धि भएको छ। चलचित्रले 11 बजेसम्मका यानि कि मर्निङमा प्राप्त गरेको सोमा लगभग त ओभर अकुपेन्सी 8देखि 10% हाराहारीको लिने देखिन्छ, तर केही हलमा फिल्मले यतिको बुकिङ गरिरहेको छ। अब दिउँसो आइसके पश्चात नर्मली पनि 15देखि 20 र इभिनिङ र नाइट सोमा 20देखि 25%को अकुपेन्सी लिँदै फिल्मले आज 3देखि 5 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अझै चलचित्रले अकुपेन्सी गजब लियो भने फिल्मको व्यापार त्यहाँभन्दा पनि माथि जान सक्छ। अब कुरा गरौँ चलचित्र गुरु आमाको। प्रेम सोनी सुनारको कथा एवं निर्देशन रहेको फिल्मलाई सुशील पङ्गेनीले लेखेका हुन्। 2 घण्टा 8 मिनट लामो यो फिल्मले पनि युनिभर्सल सर्टिफिकेट प्राप्त गरेको छ। मिथिला शर्मा, बुद्धि तामाङ, प्रेम सोनी सुनार, सुशील पोखरेल, ध्रुव कोइराला लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्म हिजो आफ्नो प्रदर्शनको वैशाख 25 गते नेपालभरि 70 सोका साथ प्रदर्शनमा आएको थियो। फिल्मको सो घटेर आज 57मा सीमित भएको छ। हुन पनि किन नहोस्, हिजो एक्चुअल दर्शकले टिकट काटेको भन्दा पनि निर्माण पक्षले कर्पोरेट बुकिङ गरेर के गरे हलहरू त हाउसफुल गर्यो र ओपनिङ पनि अन्य फिल्मको तुलनामा हिजो राम्रो गर्यो। तर आजबाट भने एक्चुअल दर्शकको वर्ड अफ माउथमै डिपेन्ड हुनेछ। दर्शक महानुभावहरू, यो चलचित्रले बक्स अफिसमा हिजो पहिलो दिन 10 लाख माथिको ओपनिङ गरेको खबर प्राप्त छ। तर आज दोस्रो दिन शनिबार सार्वजनिक बिदाको दिन पनि सो घटेको छ। यो चलचित्रले यति बेला मर्निङको सोमा पनि लगभग त 10% हाराहारीको ओभरअल अकुपेन्सीबाट सुरुवात गरेको छ। दिउँसो नर्मली पनि 15% भन्दा माथि र इभिनिङ र नाइट सोमा 20देखि 25%को अकुपेन्सी फिल्मले लिने देखिरहेको छ। तर चलचित्रले मर्निङको सोमा केही हलमा भने यस्तो बुकिङ पनि गरेको छ, जसको दृश्य हामी तपाईँहरूलाई स्क्रिनमा प्रस्तुत गरिरहेका छौँ। अब यो त निर्माताले कर्पोरेट बुकिङ गरेको हो कि होइन, त्यो त अब प्रेम सोनी सुनारलाई नै थाहा होला। दर्शक महानुभावहरू, चलचित्रले प्राप्त गरेको सोज र एडभान्स बुकिङलाई हेर्दा फिल्मले आज 5 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र मालती मङ्गलेको। प्रकु पाण्डेको कथा एवं निर्देशन रहेको फिल्ममा संयोग गुरागाईको पटकथा एवं संवाद लेखन छ। फिल्मको शीर्ष भूमिकामा हामीले विजय बराल, वर्षा राउत, मेक्सम गौडेल, प्रकाश घिमिरे, सुवर्ण थापा लगायतलाई देख्न सक्छौँ। चलचित्रका सहलेखकहरू भने अनिरुद्ध दवाडी र एमडी हुसेन हुन्। झन्डै 2 घण्टा 38 मिनट लामो यो फिल्मले पनि युनिभर्सल सर्टिफिकेट प्राप्त गरेको छ। हिजो वैशाखको 25 गते नेपालभरि 98 सोका साथ प्रदर्शनमा आएको फिल्मले आज दोस्रो दिन सो बढाएर 103वटा पुर्याएको छ। हुन त हिजोबाट प्रदर्शनमा आएका 3 नेपाली फिल्म मध्ये सबैभन्दा कमजोर ओपनिङ यही फिल्मको भएको छ। यो फिल्मले हिजो पहिलो दिन 3देखि 5 लाख हाराहारीको मात्र ओपनिङ गरेको खबर प्राप्त छ। फिल्मको बक्स अफिसमा आज दोस्रो दिन शनिबार सार्वजनिक बिदा सो पनि बढेको छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा मर्निङको सोमा पनि लगभग त अलिकति बढी कमाइ गर्ने देखिन्छ। तर अकुपेन्सी भने हिजोको मर्निङको सो जस्तै लगभग त 5देखि 8%को छ। दिउँसो नर्मली पनि फिल्मले 10देखि 15 र इभिनिङ र नाइट सोमा 15देखि 20% हाराहारीको अकुपेन्सी होल्ड गर्ने देखिन्छ भने केही हलमा फिल्मले आज 30देखि 50%को पनि अकुपेन्सी लिएला। अब यो फिल्मले 12 बजे भन्दा अगाडि प्राप्त गरेको सो मध्ये एउटा हलमा मात्रै सर्वाधिक धेरै बुकिङ गरेको भनेको हो यही एउटा सो हो। अन्य हलहरूमा त मैले भने फिल्मले 5देखि 8%को ओभरअल अकुपेन्सी मर्निङको सोमा लिइरहेको छ। त्यसै कारणले आज बिदा भएका कारणले यो फिल्मले बक्स अफिसमा पनि आज 5देखि 8 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र लाली बजारको। एम थापाको निर्देशन एवं कथा रहेको चलचित्रको पटकथा एवं संवाद प्रदीप भट्टराई र एम थापाले लेखेका हुन्। 2 घण्टा 17 मिनट लामो यो फिल्मले पनि युनिभर्सल सर्टिफिकेट प्राप्त गरेको छ। स्वस्तिमा खड्का, विशाल देवकोटा, रविन्द्र सिंह बानिया, समाइरा थापा, प्रशंसा सुवेदी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्म हिजो वैशाखको 25 गते नेपालभरि 121 सोका साथ प्रदर्शनमा आएको थियो। हिजोबाट 2वटा विदेशी र 3वटा नेपाली फिल्म प्रदर्शनमा आएको थियो। सबैभन्दा बढी सो लाली बजारले नै पाएको थियो। यो चलचित्रले आज दोस्रो दिन पनि झन् सो बढाएको छ। यो चलचित्रको आज दोस्रो दिन 29वटा सो बढेको छ। यो फिल्मले आज 150वटा सो प्राप्त गरिरहेको छ। आज शनिबार सार्वजनिक बिदा, त्यसैमाथि फिल्मले मर्निङको सोमा हिजोको तुलनामा पनि राम्रो अकुपेन्सी लिएको छ भने बुकिङ पनि हिजोको तुलनामा राम्रै भएको छ। यो चलचित्रले यति बेला मर्निङको सोमा लगभग त 12 बजे भन्दा अघिका सोमा नै लगभग त 15 देखि 20% को ओभरअल अकुपेन्सी बिहानै लिने देखिन्छ। दिउँसो नर्मली पनि 25 देखि 30 र इभिनिङ र नाइट सोमा 40 देखि 50% सम्मकै अकुपेन्सी लिने देखिन्छ। चलचित्रले बिहानीको सोमा कतिपय हलमा 50% माथिको अकुपेन्सी लिएको छ भने केही हल हाउसफुल पनि गरेको छ, जसको दृश्य यति बेला हामी तपाईँहरूलाई स्क्रिनमा प्रस्तुत गरिरहेका छौँ। त्यसै कारणले फिल्मले आज बक्स अफिसमा दोस्रो दिन उछाल कायम गर्दै नर्मली पनि 20 देखि 30 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब एक्ज्याक्टली रूपमा फिल्मले बक्स अफिसमा आज कतिको बुकिङ गर्छ, त्यसको भिडियो रिपोर्ट अहिले हामी अर्को च्यानलमा पनि प्रस्तुत गर्नेछौँ, त्यो पनि तपाईँले हेर्न सक्नुहुनेछ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरलाई आजको जानकारी कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। यदि हजुरहरूले फिल्म लाली बजार, मालती मङ्गले, त्यसै गरी परालको आगो र गुरुआमा हेरिसक्नु भएको छ भने हजुरहरूलाई यी चार नेपाली फिल्म मध्ये कुन फिल्म सर्वोत्कृष्ट लाग्यो, कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत जानकारी गराउनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद, शुभ दिन।